दादालाई
नानुले अघि सरोज दाईलाई देखेन भन्दै हुनुहुन्थ्यो।
पहिला
नमस्ते गर्नु पर्यो नि दादालाई।
नमस्ते दादा भन्देऊ न।
हाम्रो को आएको यो?
उसको नम्बरै कण्ठ छ यतिमा थिचेर
गर्दा गर्दा अब आफूभन्दा पछाडिको भाइ बहिनीहरूलाई चाहिँ जस यहाँनिर क्लबमा गएर सिकाउने रमाइलो गर्ने गर्थ्यौँ।
बाबा कता जानुभयो?
8 महिना भयो बाहिर। मेरो छोरा आउँदा मलाई
मात्रै होइन, दुईजनाले खुवाऊ है।
ल ताली ताली ताली। ए वाह,
मेरो नाति बराबरको मान्छे मैले यस्तो भएको देख्न पाएँ। तिम्रो सोच एकदमै पुरा होस्, धेरै धेरै आशीर्वाद छ।
Welcome छ हाम्रो सरोजजीको घरमा। तपाईँलाई मास्क खोलेर स्वागत गर्छु। हामीले तपाईँको पानीपुरी पनि खाइसक्यौँ। तपाईँले खाने गरेको पानीपुरी एकदम मिठो लाग्यो। उहाँ दाइलाई तपाईँको बारेमा कुरा सोधेँ, एकदम फटा हुनुहुन्थ्यो भनेर दाइले
हक पनि गरिहाल्यो नि।
बधाई छ।
हजुर सन्चै हुन्छ। नमस्ते। गर्दा गर्दा अब आफूभन्दा पछाडिको भाइ बहिनीहरूलाई चाहिँ जस यहाँनिर क्लबमा गएर सिकाउने रमाइलो गर्ने गर्थ्यौँ।
यहाँ पानीपुरी खान कतिको मिठो लाग्छ?
याद आउँछ मलाई यहाँनिर अब केही त्यतिखेर अब काम नहुँदा उयो नहुँदाखेरि अब दिउँसभरि यहाँनिर बस्यो, दाइहरूसँग गफ हान्यो, दाइहरूसँग एकछिन गफ गऱ्यो, दुःख सुखको कुरा गऱ्यो, अनि पानीपुरी खायो। एकदम मिठो छ पानीपुरी खानु चाहिँ होइन।
मैले खाएँ नि अघि, सरोजले खाने पानीपुरी कस्तो रहेछ त भनेर यहाँ दाइसँग मागेर खाएको, मिठो लाग्यो। हुन्छ, भर्खर आउनु भएको छ
दाइ, सँगै आउनु न एकपल्ट। तपाईँले चाहिँ सरोजलाई होइन, सर अघि नभएको बेला खोलिदिनु भयो पोल होइन, अब भएको बेला चाहिँ पोल खोलिदिनु न होला।
अब सरोज भाइसँग चाहिँ अहिले अब भेटघाट भएको धेरै चाहिँ भएको छैन, 1.5-2 वर्ष भयो। तर 1.5-2 वर्षभित्रमा चाहिँ अब हुन त छोरा मान्छे धेरै ठाउँ पुगिन्छ, घुमिन्छ डुलिन्छ।
अब धेरैजना संयोग गरिन्छ, साथी सङ्गी बनाइन्छ, तर यति राम्रो भाइ चाहिँ मैले देखेको छुइनँ अहिलेसम्म। किन भन्दा सबैजनासँग मिलनसार, बोलीचाली मिठो, सबैभन्दा ठुलो कुरो छोरा मान्छेको बोलीचाली हुनुपर्छ। बोलीचालीमा उसको एकदम स्वभाव छ, शील छ, एकदम राम्रो बोलचाल छ। अहिलेसम्म चाहिँ दाइ हजुर के छ कसो छ, सन्चै हुनुहुन्छ भन्ने यति मिठो बोली वचन, त्यसमा म धेरै खुसी छु। मेन कुरामा चाहिँ होइन, अब बोल्ने तरिकाहरू शैलीहरू देख्दाखेरि। अनि अर्को कुरा के छ भन्दाखेरि उसले चाहिँ जुनै पनि काम गर्दाखेरि जुनै पनि म यस्तो गर्छु भन्दा अत्तालिएर झडबडाएर त्यसरी काम गर्दैन, सोचेर सम्झेर काम गर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब मेरोमा आउने पानीपुरी खानु बस्नु ओर्नुको लागि ऊ आएर यहाँ पानीपुरी अर्डर गर्दाखेरि अघि साथीहरूले थाहा पाइसक्छ कि यो पक्कै यहाँनिर छ पानीपुरी खाँदैछ भन्ने कुरा। अनि तिन चारजना साथी बसेर यसो गफ गर्ने, तिता मिठा गफहरू त्यही त हो होइन, गफ गर्ने यसो बस्ने। अब मेन कुरा के छ भने उनीहरू साथी साथी धेरैजना भेला भएर बसिसकेपछि भनेको उनीहरूको चाहिँ एउटा म्युजिक जान्छ होइन। अब यसो गिटार सिटार भएर केही भएर ऊ चाहिँ अरू गीत गाउने, ऊ चाहिँ डान्समा अब यसो मेन सरोज भाइको चाहिँ रिमेन ऱ्याप डान्स चाहिँ सबभन्दा राम्रो मेन मनपर्ने उसको। भनौँ अब इन्डियामा कक्रोच भन्थ्यो, यहाँ भनौँ हाम्रो एउटा कक्रोचै छ सरोज पनि होइन। उसको कक्रोचको मेन डान्स राम्रो छ। अब यति हो। अहिले अब बुगी बुगीमा अब भनौँ अब 18बाट अहिले 3मा आइपुग्यो। आउनुको पनि एउटा उद्देश्य कारणहरू पनि सबभन्दा राम्रो के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा हाम्रो बस्ती राम्रो छ। बस्तीले गर्दाखेरि अहिलेसम्म यहाँ आइपुग्यो, बस्तीले गर्दाखेरि माथि पुगेको हो। र बस्तीबाट जतिजनाले बुगी बुगीमा ल्याउनु भएको छ, सहयोग गर्नुभएको छ, सबैजनाले लागि पर्नु भएको छ, यहाँसम्म आउनु भएको छ। अझै पनि हामी के छ भने बस्तीवालाले सबैजनाले सरोजको लागि अझै पनि हामी भनौँ अब सकेसम्म कोसिस चाहिँ गरिराखेका छौँ र गर्छौँ पनि र फाइनल चाहिँ जिताएर छोड्छौँ भन्ने चाहिँ एकदम ठुलो धोको बोकेका छौँ हामीले।
दाइ साह्रै मिठो बोल्नु हुँदो रहेछ। यसो के के थियो बच्चैदेखि के बन्ने रहर थियो, यति चाहिँ खुलाइदिनु न मलाई। दाइ बोल्दै गर्दा सरोजहरूभन्दा मिठो बोल्नु भयो आज।
मलाई चाहिँ अब बच्चैदेखि चाहिँ त्यस्तो रहर चाहिँ केही पनि थिएन। किन भन्दाखेरि अब भनौँ हाम्रो पालामा त्यस्तो खासै फेसिलिटी थिएन। हुन त अब अहिले आफू पनि अब अहिले
टिका लाएर हो क्या,
होला होला, घाँटीमा टिका लाउनु भएको रहेछ।
घाँटीमा टिका लगाएर मिठो बोल्नु
30-35 वर्षको उमेरको भइसक्यो,
अब एउटा दाइ एउटा पानीपुरी बनाएर सरोजलाई खुवाइदिनु नि त।
मैले पनि त्यही पानीपुरी रेडी भइसकेको छ क्यारे होइन, एउटा ल्याएर सरोजलाई welcome गरौँ न, त्यो पानीपुरी ल्याएर
रेडी छ होइन। ल म एउटा welcome गर्छु ल।
ल पानीपुरी खाएर welcome गर्नु।
किन भित्र जाँदै हुनुहुन्छ?
हजुर
8 महिना पछिको ऊ हो, आज आउनुभयो हो घर,
एकचोटि बिचमा आएको थियौँ हामी होइन, बिचमा एपी1बाट यो हुँदाखेरि एकचोटि आएको छु, त्यसपछि आएको छुइनँ। जस 8 महिनाको अन्तरालमा दोस्रोचोटि हो हुन चाहिँ एकदम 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 एकदमै धेरै खुसी छु।
कस्तो लागिरहेछ, कति खुसी हुनुहुन्छ?
किनभने यहाँबाट अब यो फर्स्ट अफ अल त आफ्नो घरमा आउनु पाउँदा अनि यत्रो ठुलो बस्तीमा, त्यही पनि यो बस्तीमा यति सबैजनाले यति मिहिनेत गरेर सशक्त रूपले लाग्नु भएको छ कि अब सरोजलाई जिताउनुपर्छ भनेर होइन, पैसा सङ्कलन आर्थिक सङ्कलनहरू गर्नेदेखि लिएर अनि त्यही भएर त्यहाँ उहाँहरूलाई पनि अहिले एकछिनमा म अब जस अगाडि बसेर उहाँहरूलाई धन्यवाद भन्न पाउँदा होइन, म त्यत्रो अब 8 महिनापछि आएर जसको कारणले म त्यहाँ टप 3मा छु, उहाँहरूलाई अहिले आम्ने सामनेबाट मैले धन्यवाद भन्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
एक्ज्याक्ट।
अब चाहिँ
स्कुल पनि जान्छौँ हामी सरोजको,
हजुर स्कुल जान्छौँ तर अहिले होइन, बेलुकातिर होला सायद, हुनसक्छ
बेलुकातिर हुन्छ कि अहिले नै हुन्छ होला सायद। ठिक छ नि त, जति बेला गयो नि जाउँला, रमाइलो गरौँला होइन।
सायद, जाउँला रमाइलो गरौँला। हजुर thank you so much हजुरहरूलाई चाहिँ यहाँ आइदिनु भयो।
हिजो काभ्रेको प्रोग्राम कस्तो भयो?
हजुर
हिजो काभ्रेको प्रोग्राम कस्तो भयो?
एकदमै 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 धेरै खुसी लागेको छ होइन, एकदम धेरै खुसी लागेको छ।
आउनु हुँदा हुन्छ दाइ।
किनभने हिजो काभ्रेमा मैले जस सोचेको थिइनँ त्यति धेरै माया गर्नुहुन्छ भनेर फिल कस्तो भयो भने नेता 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 जस्तो फिल भएको थियो। मैले यहाँसम्म फुल माला लगाइदिनु भएको थियो, एउटा सम्मान सत्कार गरेर उहाँहरूले। अनि पछि धेरै पछि आफ्नो गृह जिल्ला त्यसरी जान पाउँदा अनि त्यो गृह जिल्लाबाट झन् यति धेरै माया पाएको छु कि मैले उहाँहरूलाई आम्ने सामने बसेर धेरै धेरै धन्यवादहरू पनि दिएँ। अनि पछि जे होस् प्राउड फिल भयो, काभ्रेको सान सरोज मोक्तान भनेर त्यो जुन एउटा ट्याग दिनुभएको छ त्यो काभ्रेको सान भनेर भन्दाखेरि नै आफ्नो गृह जिल्लालाई आफूले प्रतिनिधित्व गरेर अहिले बुगीउगीको यत्रो ठुलो प्रतिष्ठित कार्यक्रममा टप 3मा हुन पाउँदा अनि आफ्नो नाम सँगसँगै आफ्नो गृह जिल्लाको नाम जोडेर उहाँहरूले गर्वले छाती फुलाउनु भएर मैले त्यो एकदम गर्वले मलाई त्यो वर्ड बोल्नु हुँदा एकदमै खुसी लागिरहेको थियो।
वा
किनभने हिजो एकदमै काभ्रेकै एकदमै ठुलो ठुलो सांसदहरूदेखि लिएर उहाँहरू आदरणीय हाम्रो ठुल्ठुलो कलाकारहरू होइन, अनि राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू आउनुभएको थियो, सबैले सपोर्ट गर्नुलाई, त्यही भएर एकदमै खुसी लागिन्छ।
पानीपुरी आइसकेको छ, अब पानीपुरी ल दाइ, पानीपुरी ल।
पानीपुरी दा मलाई सुक्खा मनपर्छ भने नि थाहा छ दाइलाई,
होइन, मैले त आज झोला ल्याएको छु।
झोला हाल्नु भएको छ? मैले सुक्खा खान्छु क्या म्याक्सिमम् दाइ।
मैले चाहिँ सरोजलाई पानीपुरी खुवाउँदैछु है, तर पानीपुरीमा चाहिँ आज एक दुईवटा चिज चाहिँ कम्ती छ।
के के कुरा हो?
किन कम्ती छ भन्दाखेरि चाहिँ सरोज अलिक पिरो खान्थ्यो है, अब यतिखेर प्रोग्राम चल्दैछ, प्रोग्रामको बेलामा धेरै पिरो चाहिँ खुवाउनु हुँदैन है। त्यसले गर्दा चाहिँ मैले चाहिँ किनभने प्रोग्राम रोक्नु भएन, अब अलिकतिले
सरोजले भोलि बिहान टोयलेट जाँदा गाली गर्नुभयो।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले सरोजलाई पिरो कम्ती खुवाएको दिएको छु होइन। अनि अब सधैँ सुक्खा खान्थ्यो, तर मैले आज पानीसँग दिएको छु। किन भन्दाखेरि चाहिँ होइन, बोनसमा होइन, किन भन्दाखेरि चाहिँ अब धेरै दिन भयो बाहिर बसेको, अलिक अलिनो भएको होला, जिउ बोर भएको होला होइन। त्यसले गर्दा चाहिँ मैले अमिलो पानी गराएर फ्रेस गराउन लागेको छु है।
फेरि यो पानीपुरीकै कमाल होला सरोज, त्यति मोटो पनि पहिला है।
ल मैले सरोजलाई पानीपुरी खुवाएँ है।
एकजनाले मात्रै होइन, दुईजनाले खुवाएँ है।
ल ताली ताली ताली। ए वाह,
मेरो नाति बराबरको मान्छे मैले यस्तो भएको देख्न पाएँ। तिम्रो सोच एकदमै पुरा होस्, धेरै धेरै आशीर्वाद छ। फाइनलमा पनि उत्रिएर आऊ।
ल सरोज एकछिन रेस्ट गर्नुहुन्छ होला। सरोज केही भन्नु मन?
लगभग छोरा चाहिँ केही समयको लागि घरभित्र आउनु हुँदैछ।
नमस्कार सबै हामी मिडियाकर्मी भाइ बहिनीहरू सबैलाई। र आज 8 महिनापछि मेरो छोरा बाहिर जे दुःख सुख सबै झेलेर भोगेर आज 8 महिनापछि आयो घरमा।
नानी
आउँदाखेरि एकदम मलाई एकदम आत्मादेखि गर्वदेखि एकदम खुसी लागेको छ। र उसले केही सन्देश दुनियाँ संसारलाई केही सन्देश बाँडेर उसको दिमागले भ्याउनेसम्मको कुराहरू उसले गरेर उसको क्षमतावान जहाँसम्म छ त्यहाँसम्म गरेर उसले आज संसारलाई भनौँ न रिझाएर आज टप 3मा पुगेर घरमा आउँदाखेरि मलाई एकदम गर्व लाग्छ, एकदम खुसी लाग्छ।
यो जस्तो छोरा चाहिँ टप 3सम्म पुग्नु भएको छ, अहिले नेपालको सान हुनुभएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उहाँको छवि पनि उच्च बनाएको छ। एउटा डान्सको प्लेटफर्मबाट आएर तपाईँको छोराले यत्रो ठुलो नाम कमाइराख्दाखेरि बुबालाई गर्व गर्नुभएको छ। अब सानैदेखिका कुराहरू बताइदिनु, सरोज कस्तो किसिमको हुनुहुन्थ्यो, सानोमा के गर्न चाहनुहुन्थ्यो, कति अब डान्सहरूमा हिँड्दाखेरि बाबाले गाली पनि गर्नुभयो होला होइन, के भन्नुहुन्छ अहिले यो सफलता पाइराख्दाखेरि सरोजले?
अब सानो उसको सानो बेलामा केही नराम्रो योहरू त थिएन, सबै सानैदेखि नै उसले भनौँ न अब सानो बालकालमा चाहिँ अब 5-7 महिना 10 1 वर्षको अगाडितिरको चाहिँ ऊ अलि साह्रै अलि रोगी थियो र त्यसपछिको कुराहरू हुँदै जाँदाखेरि अब भनौँ न बढ्दै जाँदाखेरि त्यसले नराम्रो काम नराम्रो यस्तो कुलत ढङ्गमा कसैले पनि आज पुर्याएन, उसले पनि गरेन र त्यस्तो कुलत ढङ्गतिर केही थिएन। अनि डान्समा चाहिँ उसलाई अलि रुचि नै बढेर आयो त्यसलाई। अनि उसको आन्टी थियो, अनि त्यो एउटा सन्तोष
अब धेरै नसोधौँ न, भित्रै सोधौँ।
उसको गुरु थियो, गुरु नै भनौँ न साथी जस्तो थियो। अब उहीसँग सिक्थ्यो यहीँ नजिकै क्लबमा, हाम्रो सानो क्लबमा। र त्यहाँदेखि भन्दा हरेक चिजमा उसको चाहिँ खालि शरीर नै डान्सको जस्तै अब झसाङ झसाङ हल्लाएर हिँड्थ्यो।
Okay, thank you so much. अब सरोज
मलाई छिरे।
गाउँ त्यहाँ दादालाई लाउने होइन, आफैले के के गरिसक्यो।
नानुले अघि सरोज दाईलाई देखेन भन्दै हुनुहुन्थ्यो। पहिला नमस्ते गर्नु पर्यो नि दादालाई।
नमस्ते दादा भनिदेऊ न।
हाम्रो को आएको यो?
उसको नम्बरै कण्ठ छ, यतिमा थिचेर
म यहाँ सरोजलाई टिका लाउन लागेको छु र आज म कुरा गरौँ। सरोज घरमा आएको
दादाको नम्बर भन्दै ल ल ल दुई हातले ल, अस्ति नै जस्तै ल दादालाई।
सरोजलाई यहाँ सरोजलाई भने हाम्रो सरोजलाई
गरिदियो गरिदियो।
सरोज मोक्तान क्या टिका लगाइरहेको छ के बाबुलाई?
चिरञ्जीवी आयु होस्, मनले चिताएको कुरा पुगोस्,
नम्बर भनिदेऊ त दादाको,
नानु कतिमा
सबैभन्दा ठुलो रोग नलागोस्,
कतिमा सेन्ड गर्नुपर्छ अरे भनिदेऊ त, भनिदेऊ
कतिमा
आँटिया काम सिद्धि होस्, यत्रो संसारमा चिनिए अनुसार एकदमै सबभन्दा अगुवा भएर गएको देख्न पाइयोस्
न, भनिदेऊ न, भनेको
यहाँ आउनु,
र
फोन त राखी हुन्थ्यो।
आउनु।
पशुपतिनाथले रक्षा गरून्
भनिदेऊ है ल,
फोन पनि राख्नु अरे
है।
फोटो खिच्न ल भनिदेऊ त।
भित्र
मम्मी
के भने तिमीले भन त?
भयो।
ल दाइ हामी लाग्यौँ है। होइन
हाम्रो खिचिदिनु रे बाबु, यो दिदीको र मेरो।
ल
ल हो।
दाइ पनि बस्नु न सँगै। दिदी आउनु न यतापट्टि। भयो।